साउने पूर्णिमा यानि कि जनै पूर्णिमा देशैभर हर्ष उल्लासका साथ विभिन्न तरिकाले मनाउने गरिन्छ। हुम्लामा पनि प्राय सबै स्थानमा विभिन्न देवी देवताको पूजा र देउडा खेलेर मनाइने गरिन्छ। यो पर्व जिल्लाभरि नै धामीनाच, माडुमा पूजा र देउडा खेलेर मनाइन्छ। यो वर्ष पनि साउने पूर्णिमा हुम्लामा धुमधामका साथ मनाइँदैछ। श्रावण शुक्ल त्रयोदशीदेखि पूर्णिमासम्म मनाइने साउने पूर्णिमा मेला देवताको माडुमा धामीनाच र आफ्ना मागहरू धामीमाझ राखेर मनाइन्छ। हुम्लामा मनाइने विभिन्न पर्वहरूमा साउने पूर्णिमा सबैभन्दा ठूलो पर्वको रूपमा मानिन्छ। साउन पूर्णिमाको अवसरमा घर बाहिर, भारत, अन्य जिल्लामा रहेका सबै घरमा आइपुग्ने चलन छ। यो समय फलफुल अन्न लगाएर सकिने र गोडमेल हुने भएकाले देवतासँग राम्रो उत्पादन र खडेरी भए पानी माग्ने चलन रहेको छ। म आज यो भिडियोमा खासै प्रचार प्रसार हुन नसकेको तर वर्षौंदेखि भव्य रूपमा अदानचुली र ताजाकोटवासीले मनाउँदै आएको साउन पूर्णिमाको दृश्य देखाइरहेको छु। साउने पूर्णिमा वा जनै पूर्णिमाको अवसरमा हुम्लाको दक्षिण भेग अदानचुली ताजाकोटमा धामी नाच र देउडा खेलेर मनाउने गरिन्छ। त्रयोदशीका दिन आफ्नो गाउँमा रहेको थान यानि कि माडुमा आफ्नो समस्या देवतालाई बिन्ती चढाई हेराउने र धामी नाच र देउडा खेलेर मनाउने गरिन्छ। चतुर्दशीको दिन पूर्णिमाको तयारी र आफ्नो देवतालाई अक्षता, ध्वजा र देउडा खेलेर रमाइलो गर्ने चलन रहेको छ। साउन पूर्णिमाको दिन अदानचुली र ताजाकोट बासिन्दाले मदना देवताको पूजा गर्ने गर्दछ। अदानचुलीको श्रीनगर, काठी, बारीगाउँ, करगई, पाल्स, लमही र ताजाकोटका विभिन्न गाउँबाट धामीहरू सहित बिहान नै लोपाटा माडुमा पुग्ने गर्दछन्। सो अवसरमा माडुमा मदानाको धामीले दैवी शक्तिद्वारा जमरा पनि निकाल्ने गर्दछन् भने मेला हेर्न जाने सबै नयाँ पहिरन गहनामा सजिएर पुगेका हुन्छन्। साउने पूर्णिमाको दिन झाडमाडो पुग्दा मनमा सोचेको कुरा पूरा हुने विश्वास पनि गरिन्छ। झाडमाडो बस्तीबाट टाढा भए पनि उकालोमा दुःख गरेर देवतासँग वर माग्दा मनोकांक्षा पूरा हुने आशमा बालबालिका, युवा, किशोर किशोरी, महिला, वृद्ध ध्वजा र अक्षता बोकेर माडुसम्म पुग्ने गर्दछन्। विशेष गरी यो पर्वमा भदानादेव, भवानी, मस्टो, कावासिल्दो, हिल्सो, रामपाल, बडपाल, हंसपाल, लाभो, महाकाल र बेतानी लगायतका देवताको पूजा गरिन्छ। यो पर्वमा सबै देवताका धामीहरू दमाको धुममा झाडमाडोमा नाच्ने र माडोमा पुजारीले पूजा गर्ने चलन रहेको छ। स्थानीय बासिन्दाले वर्षभरि देवतालाई भाकिएको उठाएको सिया, ध्वजा, अक्षताहरू आफ्नो देवताका धामीलाई र पुजारी मार्फत माडोमा चढाउने गर्दछ। झाडमाडोमा धामी नाच हेरेर स्थानीयवासी खौला झरेर घरबाट लिएको नास्ता सबै मिलेर खाने गर्दछन् र सो अवसरमा त्यहाँ पुगेका आफ्ना इष्ट मित्रसँग भेटघाट पनि गर्ने गर्दछन्। चौरमा घोडादौड, देउडा, भेटघाटसँगै धामी नाच हेरेर घर फर्किन्छन्।
हुम्लामा रहेका यस्तै धामीद्वारा दैवी शक्ति प्रदर्शन, देउडाको घम्साघम्सी, आफन्त भेटघाटको यो चलन बिस्तारै आधुनिकीकरण र हराउँदै गएको देखिन्छ। त्यसैले सबै मिली यो चालचलन संस्कारलाई संरक्षण, सम्वर्धन, प्रचार प्रसारमा लाग्नु पर्ने देखिन्छ।